लेखिन लाउलाई भरत दाइलाई पठाउनु के
म पुरानो, म जन्मेको, म हुर्केको ठाउँमा म क्वाडीबाट चितेखोला आउन लाग्छु। अहिले एकदम घनाघोर जङ्गलमा छौँ, हामी हिँडिरहेछौँ।
आइपुगे भन, आइपुगेको भन।
अब मैले मेरो पुरानो म जन्मेको, म हुर्केको ठाउँ को कसले हेर्न चाहनुहुन्छ, भिडियो नछुटाएर हेर्नुहोला,
सेयर गरिदिनु होला सबैले भन,
सेयर गरिदिनु होला। यो फुपैले मलाई टुरिस्टमा घुमाउँदै दिन लानु भएको छ। म त बिर्सेको मान्छे, सानोमा बिहा भयो, 18 वर्षमा बिहा भयो।
बिहा भयो भन, बिहा भयो सानोमा
त्यति बेला त बालक थियौँ हामी। त्यस्तो ठाउँमा हामीले छोडेर आज त्यही जन्मेको घरमा जाँदैछौँ। हामीले देखाइदिन लाग्छौँ, सबैले हेरी सेयर गर्नुहोला।
सेयर गरिदिनु होला।
प्यूठान जिल्ला अनि सालै सालघारीको
भटी डाँडा
सालै सालको वनस्पति, सल्लै सल्लाघारीले बेरेको पहाड पर्वत, आहा कति राम्रो। कुन कान्छो बाज्या घर,
साबिरको घर हो त्यहाँ पानी ल्याउने यो
कुन बिटल डाँडा जाने बाटो कुन हो, कसो घर जाने बाटो हो यो?
बिटा डाँडा के लाले चित्रे भन्थे हो, तिनको घर जाने पानी लगेर कुन्टाबाट साउनेर कुन्टाबाट लडेर जान्थ्यो, बिर्सियो र
ए ए बिर्से कि म अब 18 वर्षमा छोडेको मान्छे, अहिले 80 82।
माथिएर भोज उसको घर कान्छु भएको, मेरो कान्छु भएको
यो कसको घर हो फेरि? कान्छा मर्नुको बादमा बोही बाजेहरू
मर्नु उहिले मर्नु
देख्नुभयो। गाउँ गाउँ हाम्रो यो पहाड, ल हेर्नु, पहाड प्रकृतिले भरिएको हाम्रो देश प्यूठान।
सबै छोरा बुहारी छन् अब, नातिना छन्।
ल हेर्नु प्रकृति कति राम्रो प्रकृति छ।
लागिन्छ सब यहाँबाट जान्छ उसको घर भोज र
यो माथि घर थियो नि उसको, खोइ
के भन्छ भने टिकाराम दाइको घर
टिकाराम, यसलाई पनि साउनेरा भन्छन्। ए ल, प्रकृति नै प्रकृतिले भरिएको हाम्रो प्यूठान जिल्ला।
माथिएर मुछेर भन्थ्यो कि
ल हेर्नुहोस् है, पहाडै पहाड, केही देखिन्न यहाँ घरहरू। सब गाउँ छोडेर गए, सबले सुविधा खोजे, तर अहिले गाउँमा पनि प्रशस्त मात्रामा सुविधा भयो। नमस्कार नमस्कार
भाउजू नमस्ते।
नमस्कार। डाँडाका दिदी बहिनीमा हामी दिदी बहिनी आएका छौँ।
नमस्ते भाउ के यस्ता जाँदा गर्नु पऱ्यो
ऊ खोइ त त्यो कान्छा कहाँ हुनुहुन्छ?
कान्छा लाग्यो कि ल छोरीको बिहा गरिदियो नि भाउजूले, छोरा छोरी छन् बिहा गरिदिनु।
कुन लाउरो? हेर कति राम्री राम्री कान्छी आमा त हो। अझै पनि यहीँ माथि बस्नुहुन्छ कि तल?
उही तल रातमा त घाँस काट्नु के बाई घाँस काट्न गयो।
अनि यहाँ किन आउनु भएको त? म त उहाँलाई भरि चिनिनँ भाइ,
कहाँ नि मेरो घर बोलाएको घोटेर लैजानु लाग्छ सुकेर म लाएर जतिकै
खै हुनुहुन्छ कि तल हुनु तलै घर?
म
मलाई देखिराख्ने बेसी के कसरी भन्थे हो त्यही भाउजू
त्यही त हो कि
चिन्दैन कि मैले।
यहाँ भने चिन्छन् कि मलाई यिनीहरूले त चिन्दैनन्, बिर्से चिन्ने त चिन्छु, यिनले चिन्दैन।
मैले चिन्छु, मैले त्यही त।
आज 4-5 दिन भयो
खै बोलिदिनु भयो हिजो आयो आयो भनेर बल्ल बिहान आएको म त बाह्र बोकेर गएको यिनको ए फुपै त कहाँ गइदिनु भन दगुर्दै आयो माथिबाट फेरि गएर बोल्नु न भाग्न त भयो नि भनेर दगुडेँ म त।
नमस्ते।
बिचरा। ल जाऊँ, आउनु कान्छामा। अनि सँगै आउँथ्यौँ नि अघि आउँदाखेरि।
भाइ भाइ फेर त भने के यसले चिन्दैन, यसले चिन्दैन यिनी त
मैले चिन्दैन के आम दिदीले।
म कान्छी भएको र यहाँ चाहिँ कान्छी हुन आउँछ।
खै कान्छी
काँडै काँडा हेर्नुहोस्, हाम्रो यहाँ कान्छी आमाले कति राम्रो भन्नुभएको छ। अनि
म त थिइनँ यहीँ बिहा गरेँ,
मेरो बिहामा आउनु भएको किन कान्छी आमा?
म त थिइनँ लाउर
भाइको बिहामा त थिएँ तर त्यो बिहामा त थाहा छैन मलाई त।
हजुर।
यसको बिहा फेरि कसरी गर्छ?
ए तपाईँको बिहा त पछि भएको हो, कान्छा बाहिर हुनुहुन्थ्यो नि त।
मेरो बिहा हुने कान्छी
ल आज कान्छी आमाहरूसँग पनि ट्याक्क भेट भयो जङ।
हुन्न हुन्न भाउजू बिटा
काँडै काँडाले हेर्नु यिनी काँडा चुत्रा काँडाको बार छ।
हामी सुत्ने ठाउँमा त दिदी रुखै रुख उम्रेको हुन्छ कि यहाँ त पलेर
ए यो बरको बोटो थियो नि फुपै, के हो यो?
अघि बर्की कस्तो हुन्थ्यो नि त्यही
बर्की चिली
अनि हाम्रो त्यहाँ कुन्टो पनि त छ त, त्यही कुन्टो त भनेको नि।
के हिँड भइरहेछ।
अनि हामीले पानी खाएको पँधेरो देखाइदिनु न फुपै। ए हो, ल बरका बुटा यहाँ आएर खेल्ने हामी त ओहो बल्ल थाहा पाएँ।
बुढाको
यहाँ आएपछि बल्ल थाहा पाएँ। हजुर
पानी भर्ने माता टन्की।
ल जय भगवान विष्णु भगवान। आइम आएको है तपाईँका चेलीबेटी, तपाईँका चेलीबेटी आइम।
यता जाउँ
बरपिपललाई नमस्कार छ।
यहाँ आएर न बोल बोल कसो भएन हेर अलिक काँडो बिच्छ र
फुपै कान्छामा जानुभयो?
एउटा एउटा चिनो लगाएर देउली काँडो बिजेपछि भनेको
ए काँडो विदेश लहर जाम्ला नि फुपै।
चिनो चिनो चिनो
कान्छामा बेच्नु मारिन्छ नि यहाँ होइन? नबेच्नु, नखाने हे भगवान, नखानु तपाईँको यो।
हाम्रो आमाले नबेच्दा नि हुन्छ भन्छ भोलि जान्छ नि।
कान्छाले तरकारी लाउने ऊ त्यही ठाउँ हो कान्छामा।
अघि
त्यो त्यहाँनिर तरकारी लगाएको लगाइ गर्नुहुन्थ्यो कि कान्छाले।
धान पनि रोप्न आउँछ अहिले त। जेठमा उठ्ने कस्तो पानी थियो, भाउजूले मार्दिन न कतातिर हान्ने थियो लडेको
ए सिमेन्टको ए उसको रुख त यत्रो
कान्छाले लाउनु हो यो त। यो नकाट्नुलाई यिनी बर पिपल काट्न हुन्न है कान्छामा। ल जाम।
आफ्नो घाँस
ल धन्यवाद छ हाम्रो सानी फुपैलाई।
आमाले किन
हाम्रो सानी फुपैले हामीले पानी खाएको पँधेरो देखाइदिन्छु। हामी पानी खाने मूलमा आयौँ, पानी खाने मूलको छोरी ब्यार्नु कुलको भन्छ नि, मूलको पानी खाएर बस्यौँ हामी। ल हेर्नु, हामी त कुल घर गानका मान्छे हौँ, अनि मूलको पानी खाएका मान्छे हौँ।
चिसो पानी नभन, प्योर पानी चिसो पानी खाएको भन के मूलको पानी।
कसैले हजुर यो मूल पानी आएको हो नि फुपै, यो मूल पानी हो नि।
मूलको पानी हो क्या, ढाड पनि भन
अनि यहाँबाट बन्द गरेको हो यो।
हो।
लियो।
माथि ओर्फुल बग्छ बग्छ त, शुद्ध त आउँछ ओर्फुल।
ओहो ल हाम्रो दिदीले पानी खाँदै हुनुहुन्छ। अनि यो भित्र हाम्रो यो कुन्टाको पानी हो।
अघि
त्यहाँनिर पोखरी थियो, पोखरी कहाँ गयो त खै?
खै के गरे सफा गरे हुन्छ नि त, त्यो
कुन्टो त छ कर हेर्नु होइन, कुन्टो त छ। ए यहाँबाट त आउनु रहेछ त पानी है खै।
आउँछ के
ओहो हो, ल यहीँबाट पानी खानु
आएर खायो
दिदी। हामी कुलको छोरी, मूलको पानी खाएको कुलका छोरी हौँ।
मूलको भन के
त्यही भएर सबलाई हामी कसैसँग हामी घमण्ड पनि गर्दैनौँ, कसैलाई नराम्रो पनि गर्दैनौँ। ल हेर्नुहोस्, हामी यो मूल यहाँ भक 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 पानी निस्किएको थियो यहाँभित्र, यस्तो धारो राखिदिनु भएको छ सरकारले।
सल्लाह राखिदियो हामीले बनाया बोकी बोकी
पहिला कुन्टो थियो यहाँ, ठुलो कुन्टो थियो, कुन्टाबाट पानी निकाल्थ्यौँ, सानो जम्मै हुन्थ्यो।
ढुङ्गा थियो त्यहाँ कपडा धुन्थ्यौँ भन।
अहिले यहाँ त पानी फोहोर पस्यो भनेर बन्द गरेर रहेछन्, हेर्नुहोस्। ल धन्यवाद। अब यति किन गरिदिनु ल भयो। गुरु हाम्रो पानी ल्याउने पँधेरोको बाटो यही हो। यही बाटै बाट कति टाढाबाट पानी लिने गर्थ्यौँ, म देखाइदिन्छु हजुरहरू सबैलाई। कोरीकाठ भन्ने को हो? यिनै बुटान कोरीकाठ भन्ने पो भई? ए
फेरि घरतिर आउनु कस्तो।
ल हेर्नुहोस्, हामी पानी ल्याउने बाटो। अब घर जाँदैछौँ, हाम्रो पुरानो घर। बुटा छन् यति धेरै सल्लाह बुटा, सल्लाह सल्लाह बुटा, सल्लै सल्लाहको बुटा हुन्। यो हाम्रो जमिनमा भएको सल्लाहबारी हुन्, यो हाम्रो जमिनहरूको घर। पहिरो जाने जस्तो भएर छ त्यहाँ त पहिरो। ए ओहो नि हाम्रा आँपहरू थिए, सल्लाह घारी मात्रै भएछ। यो हाम्रो जग्गा हो, यो माइतको बाटो हेर्नुहोस्, हामी पानी ल्याउने ठाउँको बाटो हो यो। हाम्रो जमिन हो नि सबै, कति छ कति हेरि नसक्नु छ। अब म यो भिडियोलाई बन्द गर्छु। अब हामी यही बाटोबाट जाँदैछौँ। अब मेरो माइती घर, म जन्मेको ठाउँ, हुर्केको घर, मेरो सब देखाइदिन्छु अर्को भिडियोमा, हेर्नु होला। अब यसमा हरे राम हरे कृष्ण, राधे राधे, जय शम्भु पिण्डेश्वर बाबा, जय भोलेनाथ। ओहो बहुत भयो हिँड्नलाई।